नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म नमराज भण्डारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई दिएको पटक पटकको चेतावनी नपुगेको हो कि वा रासोपामा चेन अफ कमान्ड नभएको हो भन्ने जिज्ञासा यतिखेर व्याप्त छ। सांसदहरूलाई निर्वाचित भए लगत्तै प्रशिक्षण दिएको रासोपाले अहिले दोस्रो चरणमा पनि सांसदहरूका लागि प्रशिक्षण कार्यक्रम गर्यो। विगतमा अभियन्ताको भूमिकामा रहेका अहिलेका रासोपाका तर्फबाट सांसदहरू छन्। रासोपामा आएको जनलहरले उनीहरूलाई संसदमा त पुर्यायो, तर उनीहरूले संसदको गरिमामा ध्यान दिएनन्। ओखलढुङ्गाबाट निर्वाचित सांसद विश्वराज पोखरेलले प्रधानाध्यापकलाई थर्काएको भिडियो भाइरल भएपछि उनको तीव्र आलोचना भयो। रासोपाका प्रमुख सचेतक समेत रहेका सांसद कविन्द्र बुर्लाकोटीले आफ्नै निर्वाचन क्षेत्र गोर्खा पुग्दा पानी परेको बेला अर्का एक व्यक्तिलाई छाता ओढाएको भिडियो सार्वजनिक भएपछि विवादमा परे। त्यस्तै सिन्धुली पुगेर सांसद खगेन्द्र सुनारले जिल्लाका प्रहरी प्रमुखलाई घिसार्ने धम्की दिएपछि उनी सबैभन्दा बढी आलोचित बनेका थिए। आफ्ना सांसदहरू आलोचनाको शिकार हुँदा नेतृत्वलाई दबाव समेत परेको छ भने सभापति लामिछानेले उनीहरूको बचाउमा उत्रिन बाध्य समेत भएका थिए। आशा गरिएका सांसदहरूको यस्तो कार्यशैली रासोपा र सरकार आलोचित हुँदै आएको छ। फलतः रासोपाले दोस्रो चरणको प्रशिक्षण कार्यक्रम आयोजना गर्यो अनि रासोपा सभापति लामिछानेले आफ्ना सांसदहरूलाई भाइरल बन्ने दौडमा नलाग्न निर्देशन दिए। पछिल्लो समय केही सांसदहरूले समितिहरूमा बोलेका शब्दहरूलाई लक्षित गर्दै अहिले पनि समितिमा यति धेरै क्यामेरा देखेपछि जोस आउँछ, रगत तातेर आउँछ, मैले बोलेको मतदाता कहाँ पुगिहाल्छ भन्ने र चर्को चर्को बोल्न पैतलादेखि टाउकोसम्म भाव आउँछ। यो तपाईहरूको भावना कि अभिनय हो, छुट्याउने जिम्मा तपाईहरूकै हो, तर अब भाइरलको दुनियाँबाट बाहिर निस्कनु पर्ने उनको भनाइ थियो।
अब भाइरलको दुनियाँबाट त अलि बाहिर निस्किनुपर्छ होला, अलिकति मन त पर्छ आफ्नो बारेमा राम्रो कुरा भएको। म पनि 8-10 वर्षदेखि मिडियाको मेन स्ट्रिममै छु, कतै कतै कहीँ न कहीँ कतै न कतै हराएको लुकेको छैन। त्यो लोभको केही अंश अझै पनि ममा नभएको होइन, इमान्दारी पूर्वक भन्दाखेरि रहिरहन्छ। लाइमलाइटको आशा, अलिकति आफ्नो कभरेज राम्रो होस्, आफ्ना बारेमा राम्रा कुराहरू हुन् भन्ने कुरा, त्यसको आशा र अपेक्षा राख्नु स्वाभाविक हो, त्यो स्वाभाविक रूपमा रहन्छ। तर यसको अर्थ यो होइन कि हामी हाम्रो मूल कर्मबाट विमुख बनौँ। हामी लोकप्रियताको आडमा जनताको मुद्दालाई छायामा पार्ने त्यो दौडमा त कतै छैनौँ, हामीले चाहिँ सोच्नुपर्छ। र हामी यो 5 वर्षका लागि अथवा 6 वर्षका लागि अर्को चुनावका लागि भनेर होइन भनेर मैले अघिल्लो पटक पनि यहाँहरूलाई भनि नै सकेको छु। यसै पटक परिणाम दिनुपर्नेछ। यहाँ साथीहरूबिच के पनि प्रतिस्पर्धा कहिलेका चल्छ भने अलिकति पार्टीको नेतृत्वसँग नजिक भएका साथीहरूसँग नजिक हुँदा पो अलिकति केही अवसरहरू प्राप्त हुन्छ कि।
सँगै रासोपाका सांसदहरूले विगतमा दिएका अभिव्यक्ति र रासोपाका पछिल्ला सरकारका पछिल्ला कदमबारे प्रश्न उठिरहेका छन्, तर अहिले त्यसको जवाफ रासोपा सांसदसँग छैन। पछिल्लो समय सांसदहरू प्रश्नबाट भागिरहेको भन्दै केही विषय सार्वजनिक भएपछि सभापति रवि लामिछानेले सरकारले चालेका कदमबारे प्रश्न उठ्दा भागेर नहिँड्न पार्टीका सांसदहरूलाई सुझाव समेत दिएका छन्। उनले अध्यादेश लगायतका विषयमा प्रश्न उठ्ने गरेको भन्दै हुन सक्ने भए पनि कतिपय अवस्थामा फास्ट ट्र्याकबाट कानुन बनाएर जनतालाई लाभ दिन खोजेको उनको भनाइ थियो।
आजसम्म हामीले गरेका कुराहरू आम जनताको हितमा छन् कि छैनन् भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ, हामीले त्यसको अध्ययन गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। कहिलेकाहीँ म कुरा सुन्छु अध्यादेशको विषयलाई लिएर प्रश्नहरू गर्दाखेरि साथीहरूलाई कहीँ होइन कि यो गलत हो कि भन्ने महसुस हुन पनि सक्छ होला। हो, अवश्य पनि हो। नियमित ढङ्गमा कानुनहरू निर्माण गरेर अगाडि बढ्दै जाँदाखेरि त्यसले स्थायित्व प्राप्त गर्छ। कानुन निर्माणको प्रक्रिया पनि त्यही हो। तर कतिपय कुराहरूलाई हामीले फास्ट ट्र्याकमा लिएर जानुपर्ने हुन्छ। त्यो फास्ट ट्र्याकमा लिएर जानको निमित्त हामीले देशलाई, जनतालाई र यो समाजलाई हेरेर कामहरू गरेका छौँ कि छैनौँ त्यो कुरा हामीले हेर्ने हो। पछिल्लो समय सरकारले ल्याएका अध्यादेशका विषयलाई लिएर त्यसको कन्टेन्टभित्रको कुरामा त्यसले गर्न खोजेको, त्यसले दिन खोजेको सेवा, त्यसबाट लाभ हुने कुराहरूलाई लिएर कहीँ कतै मैले टिका टिप्पणी भएको देख्न सकेको छैन। सरकारले ल्यायो किन ल्यायो भन्ने विषयमा प्रश्नहरू उठे होलान्, तर त्यसले विकास निर्माणको कामलाई द्रुत गति दिनको निमित्त, जहाँ चाहिँ पोलिसी ग्याप छ त्यसलाई फुलफिल गर्नको निमित्त, कतिपय कुराहरू आज गर्ने कुरा आजै गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई लिएर हामीले काम गऱ्यौँ। साथीहरूलाई त्यसबारेमा कतै कतै मैले भन्न नसकिने हो कि भन्ने अप्ठ्यारो परेको छ भने यहाँहरूले छलफल गर्नुहोला, पार्टीमा सल्लाह गर्नुहोला। हामीले यो देशलाई घाटा हुने, यस देशका नागरिकलाई घाटा हुने र यो देशलाई, यो देशको भविष्यलाई अप्ठ्यारो पर्ने कुनै पनि निर्णय गरेका छैनौँ, गर्दैनौँ।
र गर्न दिँदैन।
त्यति मात्र होइन, सरकार हरेक गतिविधिको बचाउ गर्दै आएका सभापति रवि लामिछानेले सुकुम्बासीदेखि प्रधान न्यायाधीश सिफारिससम्म सरकारको बचाउ गरे। उनले न्यायाधीश सिफारिस असंवैधानिक भएको भन्ने दाबीलाई इन्कार गरेका छन्। सभापति लामिछानेले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै ठाडो चुनौती समेत जवाफमा फर्काएका छन्। लामिछानेले प्रधान न्यायाधीश सिफारिस परम्पराभन्दा बाहिर गएको र असंवैधानिक भएको भन्ने दाबीबारे जवाफ फर्काएका हुन्। उनले आफूमाथि रिस पोख्नेहरूलाई चुनौती दिँदै अदालतले यसलाई हाँसोको विषय बनाउन नहुने समेत आग्रह गरे। उनले परम्परा भत्काइयो भन्ने आरोपको खण्डन गर्दै यदि परम्परा यही भइदिएको भए आज पनि भागबण्डाको छलफल चलिरहेको हुने जिकिर समेत गरेका छन्। साथै उनले आफूमाथि रिस गरिएको भए मेरो गर्दन त्यहीँ छ, चलाइदिनुस् हतियार भन्दै चुनौती समेत दिएका छन्।
सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो। त्यतिखेर नै हामी सरकारमा पुग्यौँ र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर। विधिले त्यही भन्यो, विधिले त्यही भन्यो। र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट एकजनालाई सिफारिस गरेका हौँ। संसदीय सुनवाई छ, यो प्रक्रिया छ। त्यसकारणले न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाईमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यहीँ छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म यहीँ छु, त्यहीँ छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन। अन्यायमा त हामी पनि पऱ्यौँ होला, हामीलाई पनि चिच्याइ चिच्याइ भन्न मन थियो, कराई कराई भन्न मन थियो, अन्याय भयो न्याय पाऊँ भन्न मन थियो। तर हरेक पटक अदालतको ढोकाबाट बाहिर निस्किएर अदालतप्रति आशा छ, भरोसा छ भन्दै आएको म। मेरा अभिव्यक्तिहरू अझै पनि त्यही छन्। न्याय पाइयो पाइएन आफ्नो ठाउँमा छ, तर पाइन्छ भन्ने आशा र भरोसा हामीलाई आज पनि छ। यही हो।
लामिछाने आफू जीवनी नभई इतिहास लेख्न राजनीतिमा आएको बताउँछन्। जनताले दिएको जिम्मेवारी पूरा गर्न नसके आफूहरू नालायक बन्ने उनको भनाइ छ। देशका परिवर्तनका लागि ऐतिहासिक जनमत प्राप्त गरेको बताउँदै उनले मन्त्री र संसदीय समितिको सभापतिभन्दा सांसदहरूको भूमिका बढिरहेको समेत बताएका छन्। उनले सांसदहरूलाई आफ्नो कर्तव्य पूरा गर्ने गरी काम गर्न निर्देशन समेत दिएका छन्। हिजो चुनावका बेलामा सुकुम्बासी बस्तीमा डोजर चल्दा छाती थाप्न आउने सभापति कता छन् भन्दै खोजी भइरहेका बेला उनले आज पनि सुकुम्बासीका लागि छाती थापिरहेको अभिव्यक्ति दिएका छन्। उनले अव्यवस्थित रूपमा र असुरक्षित ढङ्गले नदी किनारमा बसेका र गैरकानुनी रूपमा सार्वजनिक जग्गा हडेपेको अवस्थामा अहिलेको कदम चालिएको उनको भनाइ छ। यसबाहेकको अवस्थामा छाती थाप्न तयार रहेको बताउँदै भूमिहीनहरूको समस्याबाट आफ्नो छाती हटाइयो भने कसैले पनि भूमिहीनहरूलाई उचाल्न जान नपर्ने भन्दै उनीहरूलाई अधिकार नदिलाएसम्म छाती नहट्ने समेत बताएका छन्। रासोपाभित्र पनि अहिले त्यत्तिकै उकुसमुकुस छ। आज रविले प्रशिक्षण कार्यक्रममा दिएको अभिव्यक्तिले त्यो प्रश्न पनि हुन्छ। त्यो के हो भने उनले कोही समितिको सभापति बन्न नपाएर त कोही मन्त्री बन्न नपाएर असन्तुष्ट रहेको विषय चाहिँ बाहिरिएको विषय स्वयं सभापतिले नै ओकलेका छन्। अर्को शब्द अर्को रासोपाभित्र पनि गुटको राजनीति छ भन्ने प्रश्न समेत भएको छ। प्रशिक्षण कार्यक्रममा उनले बालेन कि रवि भनेर हिँड्दा केही सांसदहरूले मन्त्री बन्ने सम्भावना गुमेको खुलासा समेत गरेका छन्। उनले दुईजना फुट्छन् कि भन्नेमा गुन्जाइस नै नभएको बताए भने यताको र उताको भन्दै झुकिएर अर्को पटक टिकट पनि नपाउने चेतावनी समेत दिएका छन्। पछिल्लो समय बाहिर आएका विषयहरू समेत रविले बोले। अहिले रवि र बालेन बीचको सम्बन्धमा चिसोपना आएको भन्ने विषयमा उनले जवाफ नै दिनु पर्यो। उनले आफू र प्रधानमन्त्री बालेन्द्र शाह पूर्ण समझदारीका साथ अघि बढिरहेको दावी समेत गरेका छन्। प्रधानमन्त्री र आफू दिगो सहयात्रामा रहेको र फुट्छन् भनेर मुख नमिठ्याउन समेत उनले आग्रह गरेका छन्। यतिखेर हामीसँग टेलिफोन संवादमा हुनुहुन्छ अच्युतम लामिछाने, रास्वपा सांसद। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँको पार्टीले यो तपाईँहरू निर्वाचित भइसकेपछि दोस्रो पटक आज 2 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। 2 दिनका लागि तपाईँहरूको लागि यो प्रशिक्षण कार्यक्रम आयोजना गरिएको थियो। यो कस्तो रह्यो, के के सिक्नुभयो यहाँबाट?
हजुर, एकदम धेरै धेरै धन्यवाद छ। हामी यो दोस्रो हाम्रो प्रशिक्षण हामी एउटा संसदीय भूमिकामा आइसकेपछि हाम्रो यो दोस्रो चाहिँ अब एउटा सत्र पुरा भएको छ र अहिले चाहिँ एउटा संसदीय भूमिकामा आइसकेपछि एउटा सांसदलाई सक्षम बनाउनको लागि र त्यो एउटा सांसद आफू सक्षम हुँदै गर्दा उसले त्यो संसदलाई कसरी सशक्त बनाउन सक्छ र आगामी यो देशको भविष्य कसरी कोर्न सक्छ भन्ने विषयमा चाहिँ कम्तीमा सांसदहरूलाई चाहिँ आफ्नो सांसदहरूलाई अलिकति बढी जिम्मेवार भएर र आफ्ना समयहरू खेर नफालिकन राष्ट्रप्रति समर्पित भएर र जनतालाई, आम नागरिकलाई र राष्ट्रलाई डेलिभरी दिने गरी कसरी काम गर्न सकिन्छ, त्यो पनि छिटो छरितो पारदर्शी रूपमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने यावत विषयमा विभिन्न 6-7 वटा विषयमा चाहिँ हामीलाई यो तालिम चाहिँ आज सम्पन्न भएको छ।
अब जस्तो रास्वपाले पार्टीले तपाईँहरूलाई बेला बेलामा चाहिँ यो यस्ता खालका प्रशिक्षण दिइरहने, तर पनि रास्वपा सांसदहरू चाहिँ किन चुकिरहेका? यो पार्टीले लगानी गरिरहने, प्रशिक्षण दिइरहने, सांसदहरू चुकिरहने,
हजुर, अब यस्तो छ, अब केही सांसदहरू अब चुकिरहेको भन्ने कुनै माने होला।
किन यस्तो भएको?
अब हजुरहरूले मूल्याङ्कन कुन चाहिँ विधिबाट कोही सांसदहरूलाई इन्डिकेट गरेर भन्न खोज्नु भएको होला। अब सबैले हामीले सोचेको जस्तो सबैको सोच बुझ बुझाइ एकै प्रकारको हुँदैन। अब हामी भनिन्छ अब लगभग लगभग एउटा मानवको मस्तिष्कमा 4 देखि 8 अर्ब बराबरको चाहिँ एउटा न्युरोन्सहरूले काम गरिरहेको हुन्छ भन्ने चाहिँ हाम्रो एउटा बुझाइ छ र त्यो बुझाइ अनुसार सायद अब कतिको आफ्नो शैली पनि होला र सबै राजनीतिक टोटल्ली हामी फेरि सम्पूर्ण तरिकाले एउटा लामो चाहिँ पुरानो दलहरू जस्तो कति साथीहरू एक्टिभिस्टको रूपमा आउनुभएको छ, कति साथीहरू एउटा विज्ञको रूपमा आउनुभएको छ र आफ्नो योग्यता क्षमताले चाहिँ साथीहरू एउटा संसदीय भूमिकामा आउनुभएको कारणले र विभिन्न आफ्ना अनुभवहरू चाहिँ चाहे प्रशासनिक अनुभव होस्, हिजोका रिटायर लाइफ होस्, यी विभिन्न तरिकाले चाहिँ एउटा भूमिकामा आउनुभएको कारणले गर्दा समग्र राजनीति चाहिँ अलिकति कोही कसैमा अलिअलि तलमाथि भएको हुनसक्छ। त्यसकारण तथापि हामी त्यसलाई पनि हामीसँग भएका गल्ती कमजोरी यदि केही हुन सक्ने सम्भाव्य दुर्घटना भनौँ अथवा चाहिँ कमी कमजोरी भनौँ, त्यसलाई र अझ प्रभावकारी बनाउनको लागि हामीले के के चिजमा सुधार गर्नुपर्छ भन्ने प्रक्रिया अन्तर्गत र यो सिक्ने र सिकाउने प्रक्रिया हामी चाहिँ जहिले पनि यो चलिरहने र बुझ्ने, अझ आफूलाई निखार बनाउने पनि चाहे जुनसुकै भूमिकामा भए पनि, एउटा प्रधानमन्त्री भूमिकामा भए पनि एउटा व्यक्ति चाहिँ सर्वगुणी सर्वज्ञानी हुँदैन भन्ने हेतुले यसलाई निखार ल्याउनको लागि चाहिँ यो गरिएको हो। यता कता कहीँ कुनै सांसदहरूसँग केही न केही कमजोरीहरू चाहिँ कता भएका पनि होलान्, हुन पनि सक्छ र केही देखिएका कुराहरूलाई यहाँबाट इन्डिकेट गर्नुभएको होला हजुरले। त्यसकारण ती सानातिना त्रुटिहरू पनि नदोहोरियोस् भन्नको लागि चाहिँ यो तालिमहरू पनि दिएको हो र अझ आफूमा चाहिँ सुधार ल्याउनको लागि, योभन्दा बढी प्रभावकारी बनाउनको लागि पनि यो तालिमहरूको चाहिँ जतिखेर पनि एउटा रिफ्रेसर कोर्स त हरेक व्यक्तिलाई पनि चाहिन्छ। हजुरहरूले पनि मलाई लाग्दैन कि मिडियामा सबैजना हजुरहरूलाई पनि रिफ्रेसर कोर्सहरू बेला बेलामा भइरहेको छ होला। त्यही कोर्स रिफ्रेसर कोर्स अन्तर्गतको एउटा कोर्स चाहिँ हामीले अलिकति चाँडै नै अब बजेट अधिवेशनहरू पनि आउँदैछ, यी विभिन्न अधिवेशनहरूमा हामीसँग लामो त्यति धेरै हिजो 20-21 जना सांसदसँग अनुभवहरू थियो, हामी सबैजनासँग चाहिँ त्यो नभएको र हामीले लाइभमा देखिएको जस्तो टिभीमा हेरेर गरिएको कमेन्टहरू जस्तो नहुन पनि सक्छ। त्यसकारण त्यसलाई साँच्चीकै धरातलमा उतार्नको लागि हाम्रो जिम्मेवारी चाहिँ के हुन सक्छ, हाम्रो भूमिका के रहन सक्छ भन्ने विषयमा पनि अलिकति गहिरिएर पार्टीले सोचेर चाहिँ यो तालिमहरू चाहिँ प्रदान गरिएको हो।
जस्तो हिजो उद्घाटन सत्रमै तपाईँको दलको उपनेताले पनि भन्नुभएको थियो, सांसदहरू उपस्थित भएनन्, यो विषयमा चासो देखाएनन् भन्ने। अमरेश कुमार सिंह, मनिष झा जस्ता एक तब्काले त यो कार्यक्रम प्रशिक्षण कार्यक्रमलाई नै बहिष्कार गर्यो, किन?
हजुर हजुर, यो बहिष्कारै त होइन, उहाँहरू योभन्दा अगाडि नै पटक पटक अब मनिष झा पनि अब एकपटक लगभग लगभग 32 महिनाको एउटा लामो अनुभवले ऊ भइसक्नु भएको छ, एउटा अनुभव लिएर आइसक्नु भएको छ र उहाँ आफै पनि एउटा आफ्नो विधामा अलि विज्ञकै रूपमा हामीले पार्टीमा चाहिँ उहाँलाई लिन्छौँ। अब तथापि अमरेशजी पनि लामो चारौँ पाँचौँ पटक कति जस्तो लाग्छ उहाँ संसदीय भूमिकामा रहनुभएको। त्यस कारणले अब एउटा यो अलिक फ्रेसम्यानलाई दिएको तालिममा अब त्यति धेरै आवश्यकता उहाँले महसुस नगर्नु पनि भएको होला। तथापि उहाँको व्यस्तताले पनि होला। फेरि आज मनिषजी त आज दोस्रो सेसनको कार्यक्रममा उहाँको उपस्थिति देखिएको पनि थियो। त्यसकारण उहाँ धेरै चिजहरू यो पार्टीको विधि विधान बनाउने र संसदीय अनुभवमा उहाँ बरु प्रशिक्षकको रूपमै आउन सक्ने एकजना हाम्रो दुवैजना सांसद नै प्रशिक्षकको रूपमै आउन सक्ने हो। तथापि हाम्रो अलि लामो 2 दिनको मात्रै क्लास भएको कारणले गर्दा र उहाँहरूका विषय पनि अन्यत्रबाटै समेटेको कारणले गर्दा उहाँहरू नआउनु भएको हो। र कति साथीहरू अन्य साथीहरू पनि हुनुहुन्छ त्यहाँ अनुपस्थित हुने धेरै साथीहरू आफ्नै काममा हामीलाई यो पहिलो सदनको पहिलो चाहिँ बैठकहरू सकिसकेपछि हामी जिल्ला जिल्लामा थियौँ र त्यो जिल्लामा अझै पनि रहिराख्नु भएको छ। त्यो कारणले पनि कति सूचनाहरू आएको छ, त्यसकारण त्यो कारणले पनि अनुपस्थित हुनुभएको होला। यदा कदा कोही साथीहरूलाई मन नपरेर अनुपस्थित हुनुभएको छ भने अब त्यो पनि पार्टीले मूल्य मूल्याङ्कन गरेर एउटा विधिभित्र राख्ने नै छ। त्यसकारण अब सबै एकै हुन्छन् भन्ने पनि छैन। त्यसकारण त्यो पनि अनुशासनको कुन चाहिँ दायराभित्र पर्छ पक्का पनि त्यसलाई पार्टीले चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्छ।
अब भोलिदेखि बजेट अधिवेशन सुरु हुँदैछ, त्यसमा प्रतिपक्ष दलहरूले रास्वपा सरकारले ल्याएका अध्यादेशदेखि लिएर अन्य जनजीविकाका विषयहरूलाई प्रमुख मुद्दाका रूपमा उठाउने सङ्केत गरेका छन्। प्रतिपक्षहरूको सामना भोलि कसरी गर्नुहुन्छ?
हजुर, अब यस्तो छ, प्रतिपक्षहरूले आफ्नो कुराहरू राख्न त त्यहाँ पाइयो। प्रतिपक्षको लागि सदन भनेकै मेन त प्रतिपक्षले सरकारलाई सजगता गराउने हो। एउटा लामो अनुभव बोकेका पार्टीहरूले राख्नुभएको कुराहरूलाई पनि कुन हदसम्म सत्य छ भनेर हामीले पनि मूल्य मूल्याङ्कन गरेर उहाँहरूको कुरा यदि कति जायज कुराहरू आउँदाखेरि त्यसलाई हामीले अनुसरण गर्नुपर्छ र उहाँहरूले फेरि आफ्नो उहाँहरूले बनाउनु भएको विधि विधानमा हामी त्यही विधि विधानभित्रै बसेर यो सदनलाई सञ्चालन गरिरहेका छौँ र गर्ने नै छौँ। आजसम्म विधि विधानहरू अनि विधि विधानहरू परिवर्तन भएका छैनन्। तथापि केही काम गर्नको लागि आएका विधेयकहरू अध्यादेशहरू मात्रै अलिकति छिटो सब गरौँ भनेर आएका अध्यादेशहरू हुन्। त्यसमा उहाँहरूको पनि सरकारको अहिलेको स्पिरिट उहाँहरूले पनि पक्का पनि बुझ्नु भएको छ र विभिन्न विज्ञहरूले पनि त्यसमा राय सल्लाह सुझाव पक्का पनि दिएर नै सरकार अगाडि बढिरहेको हो भन्नेमा हामी पनि विश्वस्त छौँ र उहाँहरूको कुरा आउँदैमा हामी आत्तिनुपर्ने अत्तालिनुपर्ने चाहिँ केही पनि छैन। यो प्रतिपक्षको कुराहरू पनि भोलि चाहिँ एउटा कन्स्ट्रक्टिभ अलि इनोभेटिभ हामीले अनुसरण गर्न लायकका कुराहरू पक्का पनि त्यहाँ आए र हामीले नबुझेका कुराहरू पनि आए भने हामीले त्यसलाई पनि बुझेर त्यो कुरालाई पनि सँगै राखेर आत्मसात गरेर हामी अगाडि बढ्ने चाहिँ तयारीमा छौँ।
अब अहिले सरकारको डोजरले सुकुम्बासी बस्तीहरू देख्यो, तर सरकारले सुकुम्बासीका आँसुहरू देखेन भन्ने टिप्पणीमा तपाईँको धारणा के हो?
अब यस्तो छ, कतिपय यो 35 वर्षको एउटा लामो सरकारले आजसम्म सुकुम्बासी एउटा समाधान चाहिँ कुनै पनि सरकारले गर्न नसकेको कुरामा अहिले यो नयाँ सरकारले हात हालेको हो। पक्का पनि सरकारले सुकुम्बासीहरूलाई, यी आम नागरिकहरूलाई सबैको गोजीमा हामी कोही सुकुम्बासी होलाौँ, कोही वर्गको हिसाबले हरेक हिसाबले हामी अलिकति फरक फरक होलाौँ, कोही अलिकति पुँजीपति वर्गमा परेला, कोही मध्यम वर्गमा होलाौँ, कोही अब निम्न मध्यम वर्गमा होलाौँ, तर यो विभिन्न तरिकाले हामीले हेरे पनि जसरी हेरे पनि हामी सबैको गोजीमा एउटा नेपाली नागरिकता छ। त्यो उहाँहरू सबैजनाले समान अधिकार, घाँस बाँस कपासको अधिकार सबैले प्राप्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो र पार्टीको स्पष्ट र सरकारको पनि स्पष्ट बुझाइ छ। 35 वर्षसम्म बिना लाल पूर्जा, बिना एउटा देशको नागरिकता मात्रै लिएर कसैको लागि भोटर ब्याङ्क मात्रै बनिदिएर बस्ने ती नागरिकहरूलाई पनि सम्मानका साथ जिएर यो देशमा कहीँ कतै उहाँहरूलाई पनि एउटा सम्मान गर्नुपर्छ। मेरो पनि बस्ने ठाउँ र मेरो पनि चाहिँ एउटा गरी खाने चाहिँ कुनै न कुनै तरिकाको एउटा जमिन मसँग पनि छ भन्ने चाहिँ बनाउन योभन्दा अझ राम्रो, अझ सशक्त, अनुशासित र चाहिँ एउटा अधिकार सम्पन्न नागरिक उहाँहरूलाई बनाउनको लागि आधारभूत सेवाबाट वञ्चित नहुनको लागि चाहिँ यो गरिएको हो। तथापि यो कार्यक्रममा हात हाल्दै गर्दाखेरि कहीँ कतै कसैलाई अलिकति पीडा भएको अनुभव हुनसक्छ। सरकारले यो सबै चिजलाई बुझेर उहाँहरूलाई ओहो हामीलाई त योभन्दा अझ बढी सशक्त, अधिकार प्राप्त, सम्मानित नागरिकको एउटा हैसियतमा राख्न पो यो सरकारले कदम चालेको रहेछ भन्ने कुराहरू चाहिँ पक्का पनि केही समयपछि चाहिँ उहाँहरू सबैले बुझ्नुहुनेछ र सरकार त्यहाँभन्दा बाहिर जाँदैन भन्ने हाम्रो विश्वास छ। र सरकार भनेको हामी पनि संसदीय भूमिकामा छौँ, त्यो गर्नको लागि, गराउनको लागि हामी पनि सँगसँगै सबै यो देशमा अन्यायमा परेका ती चाहे सुकुम्बासी हुन्, चाहे ती प्राधिकरणका जग्गा हुन्, कुनै पनि ठाउँमा बसेकाहरूलाई, कसैलाई पनि अन्यायमा परेकाहरूलाई न्याय दिनको लागि हामी सबैजना र मलाई लाग्छ कि विपक्षी दलहरूले पनि यसमा पक्का पनि साथ सहयोग दिनुहुनेछ। हामी तपाईँहरू जस्तै निमुखाहरूलाई नै हामी साथ सहयोग गर्न आएका हौँ। कसैलाई हामीले पाखा बनाएर कसैलाई अलिक बढी पहुँच भएकाहरूलाई हामीले काखा गर्न थाल्यौँ भने फेरि हिजोकै सरकारको जस्तै हालत हुन्छ। हामी त्योभन्दा बाहिर हुन सक्दैनौँ भन्नेमा हाम्रो पनि विश्वास छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर, thank you.
अहिले रास्वपामा पार्टी र सांसद बीचको दूरी पनि उत्तिकै टाढा छ। यस्तो अवस्था छ कि प्रत्यक्ष निर्वाचित सांसदहरू न त रवि बालेनसँग भिड्न सक्छन्, न त आफ्ना एजेन्डा नै राख्न सक्ने अवस्थामा छन्। पार्टीका अधिकांश सांसदहरू पहिलो पटक संसद प्रवेश गरेकाले उनीहरू संसदीय मर्यादा, काम, कर्तव्य, अधिकार र अनुशासनबारे अभ्यस्त भइसकेका छैनन्। सांसदहरूकै कारण पटक पटक आलोचित हुनु परेको भन्दै पार्टीले झन्डै 2 महिनाको अन्तरालमा 2 पटक नैतिकताको पाठ पढाएको छ। रास्वपा अहिले जनअपेक्षा र व्यावहारिक राजनीति बीचको संवेदनशील मोडमा समेत उभिएको छ। एकातिर परिवर्तनको आशा बोकेर संसद पुगेका सांसदहरू छन्, अर्कोतिर संस्थागत अनुशासन र जिम्मेवारीको परीक्षा पनि छ। सभापति रवि लामिछानेका चेतावनी र प्रशिक्षण कार्यक्रमले पार्टीलाई एकताबद्ध र अनुशासित बनाउँछ कि के गर्छ भन्ने चासो त्यत्तिकै छ। झन्डै 2/3 बहुमतमा रहेको रास्वपाका लागि अब चुनौती केवल प्रतिपक्ष वा सत्ता सञ्चालनको प्रतिस्पर्धा होइन, आफ्नै संरचना र संस्कारलाई परिपक्व बनाउनु पनि हो। अवस्था आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।